नमस्कार, कार्यक्रम कुमारी दर्पणको नयाँ श्रृङ्खलाको पहिलो अङ्कमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। पूर्वी नवलपरासीको काउसुती हसौरा स्थित कुमारी निजी शैक्षिक गुठीको आर्थिक सहयोगमा बुद्ध दर्शन टेलिभिजनद्वारा उत्पादित कार्यक्रम कुमारी दर्पण हरेक महिनाको अन्तिम शनिबार बेलुका 7 बजे हेर्न सक्नुहुनेछ। साथै हाम्रो आधिकारिक फेसबुक पेज www.facebook.com/buddhadarshan television, त्यसैगरी युट्युब च्यानल बुद्ध दर्शन टेलिभिजन मार्फत पनि आफ्नो अनुकूल समयमा कार्यक्रम कुमारी दर्पण हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, हाम्रो समाजमा धेरै धनी मानिसहरू पनि छन्, दुखी, गरिब र असहायहरू पनि छन्। उनी धनीहरूका सन्तानहरू महँगा तथा सुविधा सम्पन्न विद्यालयमा अध्ययन गर्दछन्। उनीहरूको भविष्य सुनिश्चित छ। तर के हामीले समाजका दुखी, गरिब तथा असहायहरूका बारेमा कहिले सोचेका छौँ? तर करिब 27 वर्ष अगाडि अर्थात् सन् 1994मा डच नागरिक टेरेसा भान रेजवाइकले हाम्रो समुदायमा भएका अनाथ तथा असहाय बालबालिकाहरूका लागि केही सोचेकी थिइन्। उनीहरूको भविष्यका बारेमा उनी चिन्तित भएकी थिइन्। फलस्वरूप उनले कुमारी निजी शैक्षिक गुठीको स्थापना गरेकी थिइन् र यस गुठीमा आवासको सुविधासहित अध्ययन गर्ने मौका पाएका विद्यार्थीहरू सामाजिक जीवनका विभिन्न क्षेत्रमा आफ्ना भविष्य सुनिश्चित गरिसकेका छन् भने केही सङ्घर्षको चरणमा छन्। हाल यस संस्था अन्तर्गतको कुमारी प्राथमिक विद्यालयका करिब 150 जना अनाथ बालबालिकाहरू अध्ययनरत छन्। दर्शकवृन्द, कुमारी निजी शैक्षिक गुठीले शिक्षामा मात्र होइन, स्वास्थ्य र कृषि क्षेत्रमा पनि गतिविधि सञ्चालन गर्दै आएको छ। विभिन्न स्थानका शैक्षिक संस्थामा भवन निर्माण, स्वास्थ्य शिविर सञ्चालन, अर्गानिक कृषि तालिम तथा कृषकहरूलाई बिउ बिजन, कृषि औजार प्रदान समेत यस संस्थाले गर्दै आएको छ। शिक्षा र स्वास्थ्यमा लगानी गरिब तथा टुहुराको जीवनमा सुनौलो बिहानी भन्ने उद्देश्यका साथ स्थापित कुमारी निजी शैक्षिक गुठीको यिनै गतिविधि समेट्ने सेवा, सहयोग तथा परोपकारी कार्यमा प्रोत्साहन समेत गराउने हाम्रो कार्यक्रमको लक्ष्य हो। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ कुमारी गतिविधिबाट। कुमारी निजी शैक्षिक गुठी अन्तर्गतको कुमारी प्राथमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको एक दिने शैक्षिक भ्रमण सम्पन्न भएको छ। विद्यालयले गत वैशाख 11 गते शनिबारका दिन जिल्ला तथा छिमेकी जिल्लाका प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलको व्यावहारिक अध्ययन एवं अवलोकनका लागि शैक्षिक भ्रमण गराएको हो। शैक्षिक भ्रमणका क्रममा विद्यार्थीहरूलाई चितवन राष्ट्रिय निकुञ्ज सौराहाबाट जीप सफारी मार्फत वन्यजन्तुको अवलोकन गराइएको थियो। त्यस्तै पूर्वी नवलपरासीको देवचुलीमा अवस्थित प्रसिद्ध धार्मिक पर्यटकीय स्थल शाश्वत धामको पनि अवलोकन गराइएको विद्यालयले जानकारी दिएको छ। विद्यार्थीहरूमा पाठ्यपुस्तकको सैद्धान्तिक विषयलाई व्यावहारिक बनाई मूर्त सिकाइका लागि शैक्षिक भ्रमण गराइएको हो। 93 जना विद्यार्थीहरू सहभागी रहेको भ्रमण टोलीमा विद्यालयमा अध्यापनरत शिक्षकहरूको पनि विशेष सहभागिता रहेको थियो।
अर्गानिक तरकारी खेतीलाई विशेष प्राथमिकता दिएर बढ्दै गएको विषादी तरकारीलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ पूर्वी नवलपरासीको कावासोती नगरपालिका 4 स्थित कुमारी निजी शैक्षिक गुठीले सचेतनाका कार्यक्रमहरू गर्दै आएको छ। गुठीले विगत 3 वर्षदेखि निरन्तर जिल्लाका विभिन्न दुर्गम तथा सुगम स्थानहरूमा अर्गानिक तरकारी उत्पादनलाई जोड दिँदै सैद्धान्तिक र प्रयोगात्मक माध्यमबाट तालिमहरू सञ्चालन गर्दै आएको छ। गुठीले एक हप्ते अर्गानिक तरकारी खेती तालिमको माध्यमबाट विषादी रहित तरकारी उत्पादनमा जोड दिँदै आएको हो। विषादीको बढ्दो प्रयोगलाई न्यूनीकरण गर्दै अर्गानिक तरकारी उत्पादनमा आत्मनिर्भर बनाउन यो तालिमले विशेष भूमिका खेल्दै आएको छ। ढुङ्गे युगदेखि नै कृषि खेती सुरु भएको हो। सामाजिक, आर्थिक, वातावरणीय पक्षका साथै खाद्य सुरक्षाको लागि पनि अर्गानिक उत्पादन अत्यन्त जरुरी देखिन्छ। कृषि, पशु र वन एक अर्काका परिपूरक हुन्। सदाबहार र दिगो कृषिका लागि सबै मिलेर जमिनलाई चक्लाबन्दी गरेर सामूहिक खेती गर्न सके यसले अर्गानिक उत्पादन बढाउनमा सहयोग गर्छ।
प्राङ्गारिक र अर्गानिक कृषिका लागि कृषक समूह निर्माण, कृषि सहकारी स्थापना, सामूहिक खेतीलाई प्रोत्साहन, माग अनुसारको कृषि वस्तु उत्पादन, बजार व्यवस्थापनसँगै स्थानीय र उन्नत जातको बिउको प्रयोगमा पनि जोड दिनुपर्छ। प्राङ्गारिक खेती दिगो र रासायनिक खेती क्षणिक हुन्छ। यसका लागि प्राङ्गारिक खेतीको उत्पादन बढाउन र रोग किराबाट बचाउन भान्साका फोहोर, नीम, तितेपाती, थुङ्गे फूल र यसको पातलाई मल र विषादीको रूपमा प्रयोग गर्न सकिन्छ। पछिल्लो समय कुमारी निजी शैक्षिक गुठीले जिल्लाका 4वटा स्थानमा 7 दिने अर्गानिक तरकारी खेती तालिम दिएर पनि सम्पन्न भइसकेको छ। गुठीले कावासोती नगरपालिका 10 मगरकोटका कृषक समूहलाई गत फाल्गुन 25 देखि चैत्र 2 गतेसम्म तालिम दिएको थियो। मध्यबिन्दु नगरपालिका 15 भिउरानमा गत चैत्र 8 देखि 14 गतेसम्म, जिल्लाको पहाडी क्षेत्र बुलिङटार गाउँपालिका 6 भारतीपुरमा गत चैत्र 17 देखि 23 गतेसम्म र मध्यबिन्दु नगरपालिका 13 मैनाघाटमा यही वैशाख 12 देखि 18 गतेसम्म 7 दिने अर्गानिक तरकारी खेती तालिम दिइएको थियो। उक्त तालिम 118 जना भन्दा धेरै कृषकहरूले तालिम लिन सफल भएका थिए। तालिममा सहभागीहरूले अर्गानिक तरकारी खेती सम्बन्धी अनभिज्ञ रहिरहँदा गुठीले प्रदान गरेको निशुल्क तालिमबाट ज्ञानसिप लिन आफूहरू सफल भएको बताएका छन्। तालिम एकदम प्रभावकारी र जीवनोपयोगी भएको पनि उनीहरूको भनाइ छ। सहभागीहरूले कुमारी निजी शैक्षिक गुठीले कृषकहरूका लागि दिएको अर्गानिक तरकारी खेती तालिमले अत्यन्त लाभदायक भएको भन्दै खुसी व्यक्त गरेका छन्। उनीहरूले सिकेका ज्ञान र सिपलाई व्यवहारमा उतार्ने प्रतिबद्धता समेत जाहेर गरेका छन्।
अति खुसीको कुरो छ, साह्रै राम्रो लाभदायक लाग्यो। सबै साथीहरू खुसी छन्, हर्षित छन्। यसलाई हामीले यो तालिमको जति यो हामीलाई यो तालिम दिनुभयो त्यो तालिम पाएअनुसार हामीले सबै यसको हामीले राम्रोसँग गरियो भने यो हामीलाई धेरै लाभदायक मानेर हामी चाहिँ राति सुत्दाखेरि पनि ओहो यो तालिम हामीले सिके जस्तै पुरै यो हामीले गर्न सकिन्छ कि सकिन्न त भन्ने एउटा सोच र अर्को ओहो हामीले यो सिके अनुसार गर्न नसकिने त कुरै भएन, कति कुराको राम्रो यो तालिम रहेछ।
तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई उक्त तालिम तालिम मात्र नभएर जनचेतना गराउने उद्देश्यका साथ अर्गानिक तरकारी अभियान सञ्चालन गरिएको हो। त्यसकारणले पनि भावी पुस्ताहरूलाई हेरेर अहिलेदेखि नै अर्गानिक तरकारी उत्पादन गरेर उपभोग गर्न कुमारी निजी शैक्षिक गुठीका पदाधिकारीहरूको आग्रह छ।
त्यो सङ्घ संस्थाले त्यो दिइरहेछ, त्यो चाहिँ तपाईँले चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो तपाईँ र हाम्रो भविष्यको लागि हो। तपाईँ र मेरो भविष्यको लागि मात्रै नभएर यो बच्चाहरूको भविष्यको लागि हो।
त्यसलाई जबसम्म व्यवहारमा उतार्न सक्दैनौँ त्यसको कुनै पनि अर्थ रहँदैन, कुनै पनि महत्त्व रहँदैन। त्यसकारण तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुभए अनुसार नै भोलिका दिनमा तपाईँहरूले यो तालिमबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्नुहोला र यसलाई एकदम अझ सफल भएको प्रमाणित गरेर देखाउनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
यो अर्ग्यानिक तरकारी खेती तालिम मात्रै थिएन, यो विशेष गरेर हाम्रो यो जनचेतनामूलक कार्यक्रमै हो। हामी तपाईँहरूलाई सकेसम्म व्यवसायकरण गर्नुहोस् भनेको छौँ। सकेसम्म व्यवसाय खेती गर्नुहोस्, अर्ग्यानिक तरकारी उत्पादन गर्नुहोस्। यदि हामी व्यवसाय गर्न सक्दैनौँ भने पनि हामीले आफूले खाने तरकारी विषादी प्रयोग गरेको होइन, शुद्ध अर्ग्यानिक तरिकाले उत्पादन गरेर खानुहोस् र आफ्नो स्वास्थ्यलाई बचाउनुहोस्, परिवारको स्वास्थ्यलाई बचाउनुहोस् र विषादीबाट हुने असर यो वायुमण्डललाई बचाउनुहोस् र हामीलाई माटोलाई बचाउनुहोस् भन्ने एउटा सन्देश दिएका छौँ।
सैद्धान्तिक र प्रयोगात्मक दुवै तरिकाले दिइएको तालिममा कुमारी निजी शैक्षिक गुठीका कृषि प्राविधिक मित्रलाल श्रेष्ठले विगत 3 वर्षदेखि प्रशिक्षण दिँदै आउनु भएको छ। अनियन्त्रित र बिना पूर्ण जानकारी तरकारी बालीमा प्रयोग भइरहेको विषादीका कारण मानव शरीर र वातावरणमा नकारात्मक असर पारिरहेको छ।
तरकारी बालीमा प्रयोग गरिएका विषादीलाई रोक्न गुठीले थालेको यो प्रयास उदाहरणीय बनेको छ।
कावासोती नगरपालिकाको आयोजनामा नगरभित्रका आधारभूत तहको चित्रकला प्रतियोगिता अन्तर्गत कुमारी प्राथमिक विद्यालयले प्रथम स्थान हासिल गर्न सफल भएको छ। गत वैशाख 11 गते शनिबार कावासोती नगरपालिकाद्वारा मेरो घर मेरो परिवेश नामक शीर्षकमा चित्रकला प्रतियोगिताको आयोजना गरेको हो। नगरभित्रका करिब 29वटा प्राथमिक अर्थात् आधारभूत विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको प्रतियोगितामा कुमारी प्राथमिक विद्यालयका विद्यार्थी अमृत दराई प्रथम भएको छ। यसैगरी ज्ञानोदय माध्यमिक विद्यालय द्वितीय र नवदुर्गा निम्न माध्यमिक विद्यालयले तेस्रो स्थान हासिल गर्न सफल भएको हो भने लुम्बिनी माध्यमिक विद्यालयले सान्त्वना पुरस्कार प्राप्त गरेको कावासोती नगरपालिकाका शिक्षा शाखा अधिकृत राजन पाण्डेले जानकारी दिनुभयो। नगरभित्रका 29 जना विद्यार्थीहरूको सहभागितामा सम्पन्न प्रतियोगितामा उत्कृष्ट हुन सफल विद्यार्थीहरूलाई विभिन्न शैक्षिक सामग्रीहरू प्रदान गरिएको नगरपालिकाले जनाएको छ। यो हेर्नुभयो कुमारी निजी शैक्षिक गुठीले महिनाभरि सञ्चालन गरेको गतिविधिहरूको सङ्गालो कुमारी गतिविधि। कार्यक्रममा अब पालो भएको छ प्रेरक व्यक्तित्वको। प्रेरक व्यक्तित्व खण्डमा हामी एकजना प्रेरक व्यक्तित्वको बारेमा तयार पारिएको सामग्री प्रस्तुत गर्छौं। आजको प्रेरक व्यक्तित्व खण्डमा हामी कुमारी निजी शैक्षिक गुठीकी संस्थापक डच नागरिक टेरेसा भान रेजवाइकको व्यक्तित्वका बारेमा सामग्री प्रस्तुत गर्दछौं। प्रस्तुत छ यो सामग्री। प्रेरक व्यक्तित्व खण्डमा हामी आज पूर्वी नवलपरासीको कावासोती 4 हसौरा स्थित कुमारी निजी शैक्षिक गुठीकी संस्थापक डच नागरिक टेरेसा भान रेजवाइकको बारेमा सामग्री प्रस्तुत गर्दैछौँ। टेरेसा भान रेजवाइकको जन्म सन् 1951 मे 30 मा नेदरल्यान्ड्सको आम्स्टर्डममा भएको थियो। उहाँ सानैदेखि समाजसेवी भावनाको हुनुहुन्थ्यो। सन् 1986मा नेपाल, भारत र चीनको 15,000 किलोमिटर साइकल यात्राको क्रममा उहाँ पूर्वी नवलपरासी आइपुग्नु भएको थियो। त्यस ठाउँमा उहाँको स्थानीय जुद्धबहादुर आले मगरसँग भेट भएको थियो। जुद्धबहादुर आले मगरसँगको यही भेट उहाँको जीवनमा टर्निङ पोइन्टको रूपमा साबित भयो। टेरेसा र जुद्धबीच कुराकानीका क्रममा एकजना कुमारी नामकी बालिकाको प्रसङ्ग आउँछ। कुमारी एकजना आमा बाबु विहीन बालिका थिइन्। अनाथ बालिका कुमारीको दयनीय अवस्था देखिसकेपछि आफ्नो मनमा दयाभाव जागेको र तत्काल यस्तै नेपाली अनाथ बालबालिकाहरूको लागि केही गर्ने अठोट गरेको टेरेसा बताउनुहुन्छ। समाजसेवाको यो नशा र अठोटले गर्दा उहाँले नेदरल्यान्ड्स फर्केपछि तमसरिया फाउन्डेसन स्थापना गरी नेपालका अनाथ, गरिब तथा बेसहारा बालबालिकाका लागि सहयोग रकम जुटाउने कार्य थाल्नुभयो। त्यसपछि सन् 1994मा नेपालमा कुमारी निजी शैक्षिक गुठी स्थापना गरी तमसरिया फाउन्डेसनसँग भगिनी सम्बन्ध स्थापना गरियो। हाल कुमारी निजी शैक्षिक गुठी अन्तर्गत कुमारी प्राथमिक विद्यालय, कुमारी अस्पताल लगायतका संस्थाहरू सञ्चालित छन्। कुमारी निजी शैक्षिक गुठीले गरेका समाजसेवाका कार्यहरू यतिमा मात्र सीमित छैन। यस संस्थाले नवलपरासी जिल्लाका विभिन्न स्थानमा विद्यालय तथा क्याम्पस भवन निर्माण, शौचालय निर्माण, खानेपानी टंकी निर्माणमा पनि आर्थिक सहयोग पुर्याएको छ। बेला बेलामा स्वास्थ्य शिविर तथा अर्गानिक तरकारी खेती तालिम पनि यस संस्थाले सञ्चालन गर्दै आएको छ। यी सबै कुराहरूको पछाडि संस्थाकी संस्थापक टेरेसा भान रेजवाइककै महत्त्वपूर्ण then रहेकोमा दुई मत हुन सक्दैन। सयौं बालबालिकाको भविष्य निर्माणमा भूमिका खेल्नुभएकी टेरेसालाई नेपालमा आदरका साथ टेरेसा मम्मी भनेर सम्बोधन गरिन्छ। साना साना बालबालिकाको आमा अर्थात् मम्मी भनेर सम्बोधन गर्दा गर्दै उहाँ आजकल सबै उमेर समूहका लागि आदरणीय मम्मी बन्नुभएको छ। अत्यन्तै सरल स्वभाव तथा दयालु मनकी धनी टेरेसाले कुमारी निजी शैक्षिक गुठी र यस अन्तर्गत सञ्चालित कार्य सम्पन्न गर्न आवश्यक पर्ने रकम जोहो गर्न नेदरल्यान्ड्समा रहेको आफ्नो घर खेत समेत बिक्री गर्नुभएको थियो। यो कुरा सुन्दा उहाँप्रति श्रद्धा तथा सम्मानमा सबैको शिर झुक्ने गर्दछ। विश्व शान्ति, भाइचारा, सेवाभाव र परोपकारी कार्यमा उहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। मानिसले खुसी रहन आफ्नो मात्र होइन, अरूको भलाइका लागि पनि काम गर्नुपर्छ भन्ने कुराबाट प्रेरित टेरेसाले आफ्नो सम्पूर्ण जीवन असहायको सेवामा नै समर्पित गर्नुभयो। उहाँले यसैमा आफ्नो खुसी देख्नुभयो र खुसीका साथ हाल अहिले उहाँ आफ्नै देश नेदरल्यान्ड्समा बसोबास गर्नुहुन्छ। विशेष समयमा र विशेष कार्यका लागि उहाँ बेला बेला नेपाल आउनुहुन्छ र फेरि स्वदेश फर्किने गर्नुहुन्छ। नेदरल्यान्ड्स होस् वा नेपाल, जहाँ रहे पनि उहाँ नेपालका असहाय, गरिब तथा अनाथ बालबालिकाको भविष्य निर्माणका लागि चिन्तनशील हुनुहुन्छ। उहाँको प्रेरणा र सहयोगले धेरै अनाथहरूको भविष्य उज्जवल बनेको छ। कुमारी निजी शैक्षिक गुठीकै पालन पोषण, शिक्षा दीक्षा तथा छात्रवृत्तिबाट धेरै अनाथहरू डाक्टर, इन्जिनियर, नर्स, शिक्षक बनेका छन् भने कोही बन्ने प्रक्रियामा रहेका छन्। काठमाडौँको तुलसी मेहर महिला आश्रममा पिउने पानीको लागि डिप बोरिङ स्थापना गरी सामाजिक सेवाको कार्य गर्न थाल्नुभएकी टेरेसा शिक्षक, शिक्षाविद तथा लेखक हुनुहुन्छ। उहाँ फुर्सदको समयमा सङ्गीत सुन्न, दार्शनिक किताबहरू अध्ययन गर्न तथा हिँडडुल गर्न रुचाउनुहुन्छ। समाजसेवाको कार्यले आफूलाई आनन्दित तुल्याउने बताउने टेरेसा हाल 70 वर्षको हुनुभयो। तर जीवनको यस उमेरमा पनि उहाँ समाजसेवाको कार्यमा एकदम कर्मशील र ऊर्जाशील हुनुहुन्छ। उहाँ आफू मात्र होइन, अरूलाई पनि मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो, त्यसैले आफूले सकेको मानव सेवा गर्नुपर्छ भनेर हौस्याउनुहुन्छ। के टेरेसाको यस कार्य प्रेरणादायी छैन त? अवश्य, उहाँ हामी सबैका लागि एकजना प्रेरक व्यक्तित्व हुनुहुन्छ। दर्शकवृन्द, परोपकारी भावनाका मानिसहरू संसारमा कमै जन्मिन्छन्। तीमध्ये एक हुन् टेरेसा भान रेजोइक। उनलाई नेपालका अनाथ बालबालिकाहरू स्नेहका साथ टेरेसा मम्मी अर्थात् आमा भनेर सम्बोधन गर्छन्। उनीहरूका बारेमा आज हामीले प्रेरक व्यक्तित्व खण्डमा सामग्री प्रस्तुत गर्यौं। अब भने प्रस्तुत गर्दछौँ कुमारी कुराकानी। यस खण्डमा हामी कुमारी निजी शैक्षिक गुठीसँग सम्बन्धित कुनै एकजना व्यक्तिसँग बातचित गर्छौँ। आज हामीले कुमारी कुराकानीमा कुमारी निजी शैक्षिक गुठीका अध्यक्ष समाजसेवी नरबहादुर ठाडा मगरसँग गुठीका आगामी कार्ययोजनाका बारेमा कुराकानी गरेका छौँ।
कार्यक्रम कुमारी दर्पणको अन्तर्वार्ता खण्डमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी कुमारी निजी शैक्षिक गुठीका अध्यक्ष आदरणीय नरबहादुर ठाडा मगरसँग कुमारी निजी शैक्षिक गुठीका सन्दर्भमा विविध सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम हेरिरहनुभएका आम दर्शकहरूलाई पनि जानकारी हुने गरी कुमारी निजी शैक्षिक गुठीको छोटो परिचय दिनु न।
कुमारी निजी शैक्षिक गुठीको परिचय भन्नुपर्दा लगभग चाहिँ सबैले जानकारी भएकै कुरा हो।
यसको ऐतिहासिक कुराहरू आउने गरी
र यसमा कुमारी निजी शैक्षिक गुठी जब 2052 सालमा यो स्थापना भयो, त्यसको सिलसिलामा विविध खास गरी यो नेपालकोमा चाहिँ अलिकति गरिब देश भएको हुँदा यो नेपालमा पिछडिएको जातिहरूलाई चाहिँ फोकस गरेर यो स्थापना भयो। र यसमा खास गरी
पिछडिएको जाति तथा
अनाथ, जसमा कि
गरिब परिवारका बालबालिकालाई
बिल्कुल गरिबका परिवारका बालबच्चालाई चाहिँ फोकस गरेर यो स्थापना भएको। र अहिले पनि यो संस्थाको उद्देश्य छ तपाईँको टुरा र गरिब को एउटा सेवा गर्नेको लागि यसको एउटा नारा पनि छ। कुमारी निजी शैक्षिकको उद्देश्य टुरा र गरिबको लागि चाहिँ उद्धार गर्नेको लागि यहाँ चाहिँ यो टुरा गरिबको र एउटा सुनौलो बिहानी भन्ने एउटा ऊ छ, नारा छ, मैले अलिकति भयो।
भविष्य।
र त्यसमा अहिले पनि फोकस गरेर त्यो हाम्रो चाहिँ नि गरिब अनाथ, जसमा कि बाबा आमा नभएको, या चाहिँ नि तपाईँको यो बाबा या आमा मध्येमा कोही नभएको, गरिब, उसको कोही सम्पत्ति नभएको र त्यस्तो किसिमको या बाबा पनि भएको आमा पनि भएको, बिल्कुल उसको चाहिँ केही सम्पत्ति नभएको, त्यसको लागि चाहिँ हामीले त्यो एउटा तिनवटा सिँढीमा चाहिँ यो संस्थाले चाहिँ नि त्यो विद्यार्थीहरू राख्दै आएको छ विगतदेखि नै। त्यसले गर्दा चाहिँ नि अहिले कुमारीले धेरै त्यो उद्धार गरेका छौँ। त्यो कुमारीमा पढेको विद्यार्थीहरूले एमबिबिएस पास गरेका छौँ, स्टाफ नर्स पास गरेका छौँ। अहिले पनि हाम्रो फिलहालमा चाहिँ नि एउटा चाहिँ नि एमबिबिएसको लागि तयारीमा छ र दुईटा नानीहरू चाहिँ नि स्टाफ नर्समा अहिले अध्ययनको क्रममा छ। त्यसले गर्दा चाहिँ नि कुमारीले विगतदेखि चाहिँ नि धेरै चाहिँ नि त्योहरू काम गरिरहेको छ।
आवासीय सेवा सहित कुमारी प्रावि सञ्चालन गरिराख्नु भएको छ, छात्रवृत्ति प्रदान गर्नुहुन्छ र अन्य कृषि तथा होइन शिक्षा स्वास्थ्य क्षेत्रमा तपाईँहरूको चाहिँ विशेष गरी क्रियाकलापहरू गर्नुहुन्छ।
त्यसमा चाहिँ नि हजुर हजुर त्यहाँ चाहिँ अब
जस्तो अहिलेसम्म आउँदाखेरिमा तपाईँ कुमारी निजी शैक्षिक गुठीको अध्यक्षमा रहेर धेरै समय पनि काम गरिसक्नु भइसकेको छ। अहिलेसम्म आउँदाखेरिमा कुमारी निजी शैक्षिक गुठीले विशेष गरी समाजमा चाहिँ सम्झना लायक मुख्य मुख्य कामहरू चाहिँ के के गरेका छन्?
खास गरी अहिले चाहिँ नि मुख्य मुख्य कामहरू चाहिँ नि तपाईँको यो कुमारी निजी शैक्षिक गुठीले शिक्षा र स्वास्थ्यमा चाहिँ नि हाम्रो आधार हो, हाम्रो उद्देश्य नै शिक्षा र स्वास्थ्यमा हो। र तपाईँको यो शिक्षा पनि र स्वास्थ्यको लागि पनि हामी अहिले चाहिँ नि फिलहालमा चाहिँ नि हामीले यो नेपालमा एउटा अचेतनाको कारणले तपाईँको हामीले विषादी रहितको चाहिँ नि विषादी ले उ गरेको चाहिँ नि तरकारीहरू खाँदै थियो र त्यसलाई चाहिँ नि हामीले त्यसलाई मध्यनजर राखेर अब यसलाई चाहिँ नि विषादीलाई चाहिँ नि न्यूनीकरण गर्नुपर्छ र अब चाहिँ नि अर्ग्यानिक बनाउनुपर्छ। यसमा चाहिँ नि स्वास्थ्यमा पनि र शिक्षामा पनि यसले समेटेको हुँदा हामीले चाहिँ नि अहिले फर्स्ट चाहिँ नि हामीले चाहिँ नि यो अर्ग्यानिक खेती सम्बन्धीमा चाहिँ हामी अभियान गरेका छौँ। अहिलेसम्ममा हामीले चाहिँ नि 32औँ त्यो तालिम चाहिँ नि हामीले सम्पन्न गरिसकेको छ। 32औँ तालिम सम्पन्न गरेर अहिले एउटा चाहिँ नि तपाईँको एउटा व्यवसायको रूपमा चाहिँ नि यो तरकारी खेती, विविध खेतीहरू गर्ने चाहिँ नि हाम्रो 3 ठाउँमा अहिले पनि चलिरहेछ।
जस कृषि, अर्ग्यानिक कृषि, अर्ग्यानिक तरकारी खेतीको लागि तालिम प्रदान गर्ने, त्यसपछि प्राविधिक सहयोगहरू पनि गर्दै हुनुहुन्छ। त्यसबाहेक अरू पनि जस्तो शिक्षाकै सन्दर्भमा अरू पनि कामहरू गर्नुभयो होला,
त्यो प्राविधिक हजुर प्राविधिकको विषयमा त हाम्रो त्यो तरकारीको लागि प्राविधिक हामीले चाहिँ नि राखेको छ, हाम्रै छ, तपाईँको विज्ञ छ।
स्वास्थ्यका सन्दर्भमा?
र अब त्यो बाहिर हामीले तरकारीको बाहिर पनि हाम्रो हस्पिटल छ, हाम्रो स्टाफ नर्स छ, हाम्रो आफ्नै चाहिँ एमबिबिएस पास गरेको, यही कुमारी निजी शैक्षिक गुठीले उत्पादन गरेको यो एमबिबिएस पास गरेर बसेको डाक्टर सूर्यबहादुर खम्चा मगर त्यहीँ छ। र त्यसले गर्दा चाहिँ नि यो संस्थाले धेरै चिज तपाईँको उत्पादन गरेको छौँ। तपाईँको यो अहिले चाहिँ नि यही कुमारी निजी शैक्षिक गुठीले त्यहीँ बसेर त्यही उ गरेर चाहिँ नि पढाएको विद्यार्थीहरू चाहिँ नि त्यहाँ अहिले विभिन्न उसमा चाहिँ नि तपाईँको विज्ञहरू बनिसकेको छौँ। र तपाईँको त्यहाँ अहिले चाहिँ नि हाम्रो कुमारी विद्यालयमा चाहिँ नि त्यो शिक्षकहरू चाहिँ नि हामीले त्यहीँ उत्पादन गरेको विद्यार्थीबाट नै त्यहाँ अहिले चाहिँ नि शिक्षकहरू छ। र यो कुमारी निजी शैक्षिक गुठीले चाहिँ नि धेरै कामहरू गरिरहेको छ।
जस्तो अन्य ठाउँमा पनि विभिन्न विद्यालय भवनहरू बनाइदिने, शौचालयहरू निर्माण गरिदिने काम पनि गरिराख्नु भएको छ। अहिलेसम्म खास कतिवटा भवनहरू बनाउनु भएको छ?
अहिलेसम्म तपाईँको विद्यालय भनेको तपाईँको 42वटा विद्यालय निर्माण गर्यो। र तपाईँको एउटा चाहिँ नि तपाईँको यो बोर्डिङ सेन्टर अहिले निर्माण दिनमा छ। अहिले चाहिँ त्यो बौद्धकाली गाउँपालिकाको वडा नम्बर 5मा अहिले चाहिँ त्यो प्लास्टर भइरहेछ, लगभग सम्पन्न हुने तर्कमा छ। अर्को कुरा तपाईँको यहाँ धेरै चिजहरू बनाएको छ। तपाईँको यो ब्लड सञ्चारको लागि यहाँ चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको यो नवलपुर अस्पताल भएको एउटा चाहिँ दोस्रो तला चाहिँ कुमारी निजी शैक्षिक गुठीले तपाईँको यो ब्लड डोनेसन ब्लड ब्याङ्क बनाउनुको लागि चाहिँ त्यहाँ बनाएको हो।
ब्लड ब्याङ्क स्थापना।
अब त्यो कतिको चाहिँ ऊ हुन्छ त्यसमा अहिले प्रक्रिया चल्दैछ।
ठ्याक्कै कुरा पनि आयो, मैले यहीँ चाहिँ सोध्न चाहेँ तपाईँलाई, कुमारीको आगामी योजनाहरू के के छन्? अब सञ्चालन हुँदै गरेका, पुरा हुन चाहिँ बाँकी रहेका योजनाहरू, अब प्लस नयाँ योजनाहरू के के छन्?
अहिले फिलहालमा चाहिँ नि त्यो योजनाहरू त धेरै छ। हामीले चाहिँ नि त्यही भित्र पनि हाम्रो आफ्नै त्यो उसमा क्याम्पभित्र पनि हाम्रो चाहिँ नि त्यहाँ पनि हामीले चाहिँ एउटा विद्यार्थीको चाहिँ नि खास गरी होस्टेलको रूपमा हामीले बनाउने त्यो प्लानिङ छ।
होस्टेल निर्माण गर्दै हुनुहुन्छ।
त्यसको चाहिँ नि लगभग चाहिँ नि त्यसको चाहिँ नि तपाईँको यो ऊ चाहिँ नि बनिसकेको छ तपाईँको।
त्यस्तै गरी
र त्यसमा चाहिँ नि अहिले यो कोरोनाको कारणले चाहिँ नि हाम्रो चाहिँ नि 2 वर्ष लगभग 2 वर्ष चाहिँ नि अहिले चाहिँ हाम्रो अलिकति हामीले कार्यक्रम चलाउन समस्या भएको छ। नै त हाम्रो यो उसमा तपाईँको खास गरी बाहिरको उसमा चाहिँ अहिले चाहिँ फिलहालमा चाहिँ हामीले थुप्रै विद्यालयहरू बनायो। तर नेपाल सरकारको एउटा पोलिसी आयो, त्यो तपाईँको यो हरेक विद्यालयमा चाहिँ मर्ज गर्दा चाहिँ नि त्यसले चाहिँ उपलब्धमूलक देखेन, हाम्रो फन्डरले उपलब्धमूलक देखेन। त्यसले गर्दा चाहिँ अहिले चाहिँ बाहिरको चाहिँ योजनाहरू हाम्रो यति भएको छैन। र अहिले चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो निर्माण थियो एउटा चाहिँ त्यो बोटी सेन्टर त्यो बोडीकाली गाउँपालिकामा अहिले चाहिँ तपाईँको यो भूकम्प पीडित जहाँ चाहिँ भूकम्पले चाहिँ धेरै ऊ भएका थियो तपाईँको नाम्जाकोटमा, त्यहाँ चाहिँ हाम्रो खानेपानीको चाहिँ ऊ चाहिँ भइरहेछ खानेपानीको।
ए भइरहेछ। आगामी नयाँ योजनामा जस अन्य बाहिरी क्षेत्रमा कुमारीभन्दा बाहिर चाहिँ विद्यालय भवन निर्माण गर्ने अथवा शौचालय निर्माण गर्ने त्यस्तो काम चाहिँ अहिले ठ्याक्कै बन्द गर्नुभयो।
अहिले चाहिँ नि फिलहालले चाहिँ हामीले बन्द गरेका छौँ त्यो, किनभने कोरोनाको कारणले पनि, कोरोना आएको कारणले उहाँ पनि त्यो होटलमा पनि कोरोनाले चाहिँ धेरै उ गर्यो। त्यसमा चाहिँ नि तपाईँको डोनेसनहरूसँग चाहिँ नि भेटघाट गर्नु नपाउने, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ नि त्यो आर्थिकको चाहिँ नि अलिकति
कोरोनाले जस कुमारीको गतिविधिमा पनि अलिकति प्रभाव चाहिँ पारेको छ।
धेरै असर गरेको छ।
जस्तो समाजमा विभिन्न कामहरू गरिराख्नु भएको छ, शिक्षा र स्वास्थ्यमा धेरै चाहिँ लगानी गर्नुभएको छ। समुदायमा जाँदाखेरि चाहिँ कुमारीप्रति आम मान्छेहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउने गर्नुभएको छ?
होइन, एकदम राम्रै प्रतिक्रिया छ। तपाईँको हामीले चाहिँ नि त्यो अहिले चाहिँ नि हामीले जो नयाँ जो कार्यक्रम गरेका छौँ, जहाँ जहाँ चाहिँ नि हामीले फोकस गरेका छौँ, जो हामीसँग कन्ट्याक्ट भएको छ अर्ग्यानिक खेतीको कार्यक्रममा चाहिँ नि प्रायः जस्तो चाहिँ त्यही विद्यालयमा राखिरहेको छ।
विशेष गरी अर्ग्यानिक खेतीको सन्दर्भमा।
त्यो विद्यालयमा राख्दा चाहिँ नि उहाँको चाहिँ नि त्यहाँको जो उसमा सम्बन्धित त्यहाँ निकायको त्यहाँको सामाजिक व्यक्तित्वहरूले कुमारीको विषयमा चाहिँ अत्यन्तै उ गर्छ। कुमारीले यस्तो यो भवन पनि कुमारीले दिएको हो र अहिले चाहिँ नि फेरि यस्तो किसिमको नयाँ चाहिँ नि एउटा चाहिँ सरकारले गर्नु नसक्ने चिज चाहिँ नि एउटा तपाईँको तरकारी खेतीको चाहिँ यो तालिम दिएको छ, यो अत्यन्तै राम्रो हो भनेर चाहिँ नि तपाईँको ठाउँ ठाउँमा चाहिँ नि त्यस्तो प्रतिक्रिया चाहिँ आएको छ। अस्ति राम्रै मानिरहेको छ।
जस मान्छेहरूले राम्रै मानिरहेको छ।
अस्ति भर्खरै मात्रै हामी 18 गते हामी चाहिँ नि त्यो उसमा चाहिँ मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 13 मा गएको थियौँ र त्यो वडा नम्बर 13 चाहिँ नि तपाईँको त्यो भवन चाहिँ नि बहुत पहिले कुमारीले ल्याएको 8 कोठे भवन। त्यो भवनमा उ गर्दा चाहिँ त्यहाँको सामाजिक व्यक्तिहरूले यो भवन पनि कुमारीले दिएको हो भनेर चाहिँ नि कुरा गरेको छु र अहिले यस्तो किसिमको ऊ ल्याइदियो, हामी अत्यन्तै खुसी छ भनेर चाहिँ यो प्रतिक्रिया चाहिँ नि कुमारीको चाहिँ नि राम्रै आएको छ। यो राम्रो कसरी आयो?
पनि अब हाम्रो च्यानलसँग कन्ट्याक्ट भएर उहाँ सबै उ गर्यो र सबैमा चाहिँ उ गर्छ। र कतिपय चाहिँ नि मलाई पनि ऊ फोन गर्छ क्या, कुमारीले त राम्रो काम गरेको रहेछ, ऊ चाहिँ हाम्रो गाउँतिर पनि यसो ल्याउनु मिल्छ कि मिल्दैन भनेर चाहिँ नि त्यो फोनमा सोध्छ। मैले खास गरी त्यो तपाईँको भातीपुरमा त्यो सोधेको थियो मलाई, भातीपुरमा होइन जोबारीमा, जोबारीको उस लापाकमा मलाई फोनमा चाहिँ नि के के गर्नुपर्छ तपाईँले ल्याउनुको लागि, हामीले के प्रक्रिया गर्नु, मैले पनि तपाईँको एउटा चाहिँ वडा स्तरीयमा चाहिँ एउटा चिठी लेख्नु, त्यो हामीले चाहिँ नि माग्नुहोस् यो चिज चाहिँ हामीले चाहिएको छ भने अहिले चाहिँ हामीले ठुल्ठुलो भवन निर्माण गर्नु हामी सक्दैन, तर हामीले चाहिँ तपाईँको स्वास्थ्य र उसमा चाहिँ नि हामी स्वास्थ्यको विषयमा पनि हामी लान सक्छौँ, आँखाको शिविर गराउन सक्छौँ हामीले, जनरल चाहिँ नि त्यो स्वास्थ्य सम्बन्धीमा चाहिँ नि गर्छ। अहिले चाहिँ हामी इन्टिग्रेट हस्पिटल कुमारी संयुक्त चाहिँ नि एउटा कार्यक्रम गर्ने चाहिँ हामीले अस्ति भर्खर मिटिङ बसेर इन्टिग्रेटसँग हामी मिटिङ बसेर हामी त्यसको अब तय हुँदैछ।
कुमारीको गतिविधि यो नवलपुर जिल्लाभित्र मात्र सीमित भएको?
अहिले फिलहालले चाहिँ नि तपाईँको नवलपरासीभित्रै नै मात्रै नै छ।
ठिक छ, हामी अन्तर्वार्ताको अन्त्यतर्फ आएका छौँ। अब जस्तो एउटा तमसरिया फाउन्डेसन भन्ने आइएनजिओ मार्फत यो कुमारी निजी शैक्षिक गुठीको टाइअप भएर यो विभिन्न गतिविधिहरू तपाईँहरूले गरिराख्नु भएको छ कुमारी निजी शैक्षिक गुठीको नाममा नेपालमा चाहिँ होइन। अब जस्तो यो कामहरू गर्दै आउँदाखेरि तपाईँ त लामो समय पनि भयो अध्यक्ष पदमा रहेर काम गर्नुभएको, धेरै अनुभव छ यहाँलाई। विभिन्न कामहरू गर्ने क्रममा चाहिँ कस्ता कस्ता समस्याहरू चाहिँ आउने रहेछन्?
समस्या चाहिँ अब काम गर्दा समस्या त आउँछ नै, समस्या चाहिँ धेरै आउँछ। अब नेपालमा खास गरी नेपालमा चाहिँ नि कुनै चाहिँ नियम कानुन चाहिँ नि ऊ भएको हुँदा चाहिँ नि हामीले समस्या त छ, तर समस्या हुँदा हुँदा पनि हामीले चाहिँ नि त्यो काम त हामी गरिरहेछौँ। संस्थाभित्र समस्या त छ, फेरि पनि हाम्रो एउटा टिमवर्क चाहिँ नि हाम्रो राम्रो छ।
राम्रो छ,
हाम्रो टिममा चाहिँ नि एकदम चाहिँ नि एक ढेक्का छ। हाम्रो प्रोजेक्ट म्यानेजर पनि एकदम हाम्रो समितिसँग चाहिँ नि एकदम राम्रो चाहिँ नि ऊ छ। त्यसले गर्दा चाहिँ नि हामीले समस्या भए तापनि
जस्तो अब समुदायमै जाँदाखेरि कतिपय समस्या हुन सक्छन्, राजनीतिक कुराहरू हुन सक्छन्, कानुनी रूपमा पनि बाधा अडचनहरू आउन सक्छन्। त्यस्ता समस्याहरूलाई चाहिँ कसरी चाहिँ पार गर्दै अब जाने योजना लक्ष्य छ आगामी दिनमा चाहिँ?
त्यो त हामी अब जस्तो जस्तो चाहिँ नि त्यो आउँछ त्यस्तो त्यस्तो टर्ने हो होइन। त्यो त हुन्छ। हामी चाहिँ नि अब सबै पहिला त हामी सहमतिमा हामी सबैमा चाहिँ नि हरेक ठाउँमा चाहिँ हामी एउटा प्रशासनदेखि लिएर एउटा स्थानीय उसँग पनि हाम्रो चाहिँ एउटा सहमतिको आधारमा हुन्छ। हामी प्रशासनसँग पनि हाम्रो राम्रो लिङ्कअप छ। विभिन्न चाहिँ त्यो हाम्रो चाहिँ कुमारी निजी शैक्षिक गुठीसँग सम्बन्धित कार्यालयहरूसँग पनि हाम्रो चाहिँ राम्रो चाहिँ सम्बन्ध राम्रै छ। त्यसले गर्दा चाहिँ हाम्रो अब राम्रै चलिरहेको छ। त्यसमा चाहिँ नि त्यो यति ऊ छैन, समस्या त हुन्छ छैन, समस्या हुन्छ, समस्या टर्छ।
समस्या हुँदैन भन्ने चाहिँ छैन, समस्या छ तर समस्यालाई समाधान गर्न अथवा फेस गर्न सक्ने चाहिँ एक खालको टिम चाहिँ तपाईँहरूसँग छ।
छ, एकदम छ। हामी फेस पनि गरेको, हामी गर्छ पनि हामी।
अन्त्यमा के भन्नुहुन्छ टेलिभिजन हेरेर कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ कुमारी निजी शैक्षिक गुठीको अध्यक्षको हैसियतले के भन्नु छ?
पहिला प्रथम त मलाई चाहिँ नि यो कुमारी निजी शैक्षिक गुठीको गतिविधि लाई बुझ्नुको लागि जो बुद्ध दर्शनले बोलाउनु भयो, म बुद्ध दर्शन को टिम सबै परिवारलाई म कुमारी निजी शैक्षिक गुठीको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामी कुमारी निजी शैक्षिक गुठी र यो बुद्ध दर्शन च्यानल चाहिँ हामी एउटा नाङ र मासुको रूपमा भएर हामी अगाडि बढोस् भन्ने एउटा कामना गर्न चाहन्छु। मलाई लाग्छ पक्कै पनि हामी कुमारी निजी शैक्षिक गुठी र बुद्ध दर्शन च्यानल चाहिँ नि हामी कहिले पनि हामी चाहिँ नि फाटो हुँदैन।
सँगसँगै हातेमालो गरेर अगाडि बढ्छौँ,
सधैँ चाहिँ हामी हातेमालो गरेर हामी अगाडि बढ्नेछ भन्ने कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
ल, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम कुमारी दर्पणको आजको अङ्कको हामी अन्त्यतर्फ आइपुगेका छौँ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनुहोला। प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना टेलिभिजनको स्क्रिनमा देख्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। अर्को अङ्कसम्मका लागि म लगायत कार्यक्रम कुमारी दर्पणका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।